नमस्ते, मेरो नाम चाहिँ दीपेश खाती। मेरो उमेर अहिले 38 इयर्स ओल्ड। म चाहिँ यहाँ फर्स्टमा पहिल्यै 2022मा चाहिँ मेरो स्पाइनल स्टेनोसिस डायग्नोस्ड भइसकेको थियो युएसमा। म यहाँ आउनुको मेन कारण चाहिँ हजुरको मेरो यहाँ मम्मीहरूले, सबैजना फ्यामिलीहरूले चाहिँ डक्टर विनोदसँग एकदमै राम्रो उहाँको उसहरू लिङ्कहरू सबै रिभ्यूहरू एकदमै हामीले ऊ भएर डक्टरसँग एकदमै राम्रो लिङ्क भएको भएर हामी आउनुको, ग्रान्डी आउनुको मेन कारण चाहिँ उहाँ नै हुनुहुन्थ्यो। मेरो ढाडको चाहिँ सिभिरिटी लेभल चाहिँ एकदमै यो 10-15 दिन अगाडिदेखि एकदमै बिग्रेर राइट खुट्टा पनि नचल्ने, युरिनहरू पनि आफूले कन्ट्रोल गर्न नसक्ने को अवस्थामा यहाँ आइपुगेको थिएँ म। अहिले मेरो त्यहाँ आइसकेपछि चाहिँ मलाई डक्टर विनोद र उहाँको टिमले चाहिँ अप्रोच गरेर एकदमै अर्जेन्ट इमर्जेन्सी गर्नुपर्छ भनेर उहाँले सुझाव दिनुभयो। जुन सुझावले गर्दा आज चाहिँ तेस्रो दिनमा म यतिको यहाँ बसेर विदाउट पेन उहाँहरूको मार्फत म यो मेसेज तपाईँहरूलाई दिन सकिरहेको छु। Completely because of the doctors and the team at Grandy's. अनि म पनि सोसल मिडियाहरूमा त्यस्तो एक्टिभ छैन। मेरो खालि यो एउटा टेस्टिमोनियल दिनको कन्सेन्टको कारण चाहिँ कोही पनि म जतिको उमेर भएको मान्छेहरूलाई यो कुराले हेल्प हुन्छ, कतैबाट यो जानकारी पाउन सक्नु भएर तपाईँलाई यो कुराले हेल्प भयो भने मलाई एकदमै खुसी लाग्छ भनेर मैले गरिदिएको। किनभने हाम्रोमा चाहिँ एउटा मिसकन्सेप्सन छ ढाडको चाहिँ एकदमै बुढेसकाल त्यस्तो भएपछि ढाडहरू बिग्रिने भन्ने, त्यो चाहिँ हुँदैन रहेछ। म पनि 38 भएँ, 38 इयर्स ओल्डमा पनि मेरो यस्तो सिभियर कन्डिसनबाट मलाई जानु पऱ्यो। त्यही भएर तपाईँहरू कसैलाई यो केही छ भने प्लिज don't worry, यहाँ आइदिनु होला। ग्रान्डिजको टिम are very superior. यो यस्तो लेभलको एउटा ट्रिटमेन्ट पाउन पनि नेपालमा हामी बसेर म त एकदमै आभारी व्यक्त छु मेरो सबै यहाँको टिम, होल ग्रान्डी टिमलाई, अनि specially Doctor Binod and his team. त्यही हो, सबैलाई अब केही यहाँ आउनुभयो भने केही न केही त ऊ होला, त्यही पनि तपाईँहरूलाई सबै शुभकामना भन्दै अब यही मेरो सानो ऊ यत्तिकै टुङ्गाउँछु।
कम्मरको नसा च्यापिनु भनेको संसारभरि नै एकदमै कमन प्रब्लम हो। कुरकुरे हड्डी जसलाई हामीले डिस्क भनेर भन्छौँ, त्यो कुरकुरे हड्डी फुटेर नसा च्यापिन्छ र धेरैजसो नसा च्यापिने कारण हाम्रो बस्ने तरिका, काम गर्ने तरिका, बडीको वेट, एज फ्याक्टरहरूले गर्दाखेरि नै हुन्छ। तर कम्मरमा नसा च्यापियो भन्दैमा आत्तिनुपर्ने, डराउनु पर्ने कुराहरू चाहिँ नि केही पनि नै हुँदैन। धेरैजसो कन्डिसन्सहरूमा कम्मरमा नसा च्यापिँदैमा अपरेसन गरिहाल्नुपर्छ भन्ने होइन र धेरैजसो फिजियोथेरापी एक्सर्साइज, केही औषधिहरूले नै राम्रोसँग ठिक हुन्छ। तर कुनै कुनै सिचुएसन छ जसलाई हामीले कर्डा इक्वाइना सिन्ड्रोम भनेर भन्छौँ, जति बेला पिसाब रोकिन्छ अथवा पिसाब कन्ट्रोल नै हुँदैन, पिसाब गर्दाखेरि बल गर्नुपर्ने हुन्छ, पिसाब गर्ने ठाउँको वरिपरि लाटोपनाहरू हुन्छ, खुट्टामा कमजोरीपना जस्तो देखिने र एकदमै दुख्ने, त्यो अवस्थालाई हामीले कर्डा इक्वाइना सिन्ड्रोम भनेर भन्छौँ। यस्तो सम्भावना 1000 जनामा एकजनालाई मात्रै हुन्छ, 0.1% भनेर भन्छौँ। यो अवस्था एउटा यस्तो अवस्था हो जति बेला चाहिँ नि इमर्जेन्सी अपरेसन गरिहाल्नुपर्छ। धेरैजसो कन्डिसनमा 6 घन्टाभित्र अथवा म्याक्सिमम् 24 घन्टाभित्र नै अपरेसन गर्नु भनेर भन्छ। त्यसैले मेजोरिटी केसेसहरूमा सर्जरी गर्नु पर्दैन, तर विचार गर्नुहोस् यदि पिसाब रोकिया छ भने, पिसाब गर्ने ठाउँको वरिपरि लाटोपनाहरू छ भने अथवा पिसाब गर्दाखेरि बल गर्नुपर्ने छ भने, अनि खुट्टाको कमजोरीपनाहरू छुँदाखेरि एकदमै लाटोपनाहरू छ भने एकचोटि डाक्टरको सल्लाह लिनु एकदमै उचित हुन्छ।